दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ? रविको आग्रह, मलाई अन्तिम इच्छा सोध्नेलाई फागुनको 21मा देखाइदिनुस्। गगनको घोषणा, अब बन्ने काङ्ग्रेसको सरकारले सुरुमै म र देउबाको सम्पत्ति छानबिन गर्छ। रवि लामिछानेलाई दमौलीमा देखाइयो कालो झण्डा, 7 जना पक्राउ। देश हेटौडा सिमेन्ट जस्तो होइन, काङ्ग्रेसको वाइवाई चाउचाउको फ्याक्ट्री जस्तो चल्नुपर्छ, बालेनको भनाई। चुनावमा धाँधली गरियो भने लोकतान्त्रिक शक्तिहरूले परिणाम स्वीकार्दैनन् केपी ओली। मसँग चुनाव लड्ने पैसा छैन, सहयोग गरिदिनुस्, ज्ञानेन्द्र शाहीको भनाई। मतदानकै दिन साँझदेखि मतगणना सुरु हुनेछ, आयोगको भनाई। मतपेटिका गणनासम्म प्रहरी नै ढुवानी गर्छ, गृहमन्त्री अर्याल। झ्याप्पै अङ्गालो हाल्दै बालेनलाई रविको बधाई। काठमाडौँमा सार्वजनिक ठाउँमा भेला भएर होलि मनाउन निषेध। रवि बालेनले मोदीलाई पठाएको भनिएको पत्र फेक हो, शिशिर खनालको भनाई। बीबीसीको डकुमेन्ट्री भू राजनीतिक चलखेलको जिउँदो प्रमाण, शङ्कर पोखरेलको भनाई। फागुनको 21 को चुनावलाई कसैले पनि सामान्य मान्नु हुँदैन, प्रचण्ड। कार्यकर्तालाई गगनको निर्देशन, फेसबुक होइन गोडा चलाउँ। लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले अन्तिम इच्छा सोध्नेलाई फागुनको 21 गते मतबाटै देखाइदिन आग्रह गरेका छन्। चितवनमा भएको चुनावी सभामा बोल्दै रविले अन्तिम इच्छा देखाइदिने बताएका छन्। म विरुद्ध प्रमाण छ भने 658 दिन भएछ, अन्तिम इच्छा सोध्नेहरूको पनि धेरै दिन भएछ। तेरो इच्छा अन्तिम के हो भनेर बेडरुममा सोधेको मैले जवाब दिएको थिइनँ। मेरो अन्तिम इच्छा के हो फागुनको 21 गते भोटबाट देखाइदिनुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको स्वच्छता र निष्पक्षतामाथि प्रश्न उठाएका छन्। झापाको दमकमा आयोजित बासँग विद्यार्थी कार्यक्रममा उनले धाँधली रहित निर्वाचनको लागि सरकारलाई गम्भीर बन्न आग्रह गरेका छन्। कुनै पनि प्रकारका धाँधली लोकतान्त्रिक शक्तिहरूलाई मान्य नहुने उनको भनाइरहेको छ। यो निर्वाचन संसदको उपस्थितिको लागि गर्न लागि होइन, भएको संसद भङ्ग गरेर अर्को संसद चाहिएको भनेको आगो लगाउनेहरूको सरकार बनाउन गर्न लागि हो। उनले भने, हामी जस्तोसुकै चुनौती पनि सामना गर्न सक्छौँ, हामी चुनावमा भाग लिन्छौँ। हाम्रो शर्त अहिले पनि चुनाव निष्पक्ष र धाँधली रहित हुनुपर्छ भन्ने छ। राज्य संयन्त्र निष्पक्ष र तटस्थ हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई तनहुँको दमौलीमा कालो झण्डा देखाइएको छ। चितवनको कार्यक्रम सकेर दमौलीको कार्यक्रममा सहभागी हुन रवि लामिछाने तनहुँ पुगेका थिए। दमौली चुनावी कार्यक्रममा सहभागी हुन जाँदा उज्यालो नेपाल पार्टी उनेपाका कार्यकर्ताले रवि लामिछानेलाई कालो झण्डा देखाएका हुन्। रविलाई कालो झण्डा देखाउने उनेपाका 7 जना कार्यकर्ता पक्राउ परेका छन्। कुलमान घिसिङका कार्यकर्ताले रवि लामिछानेलाई कालो झण्डा देखाए र 7 जना पक्राउ परे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले मुलुक हेटौडा सिमेन्टको कारखाना जस्तै बन्द हुने अवस्थामा पुगेकाले अब चलाउनु पर्ने बताएका छन्। शुक्रबार चितवनमा आयोजित पार्टीको चुनावी सभामा बोल्दै उनले देश उक्त सिमेन्ट उद्योग जस्तो बन्द हुने अवस्था भएको भन्दै वाइवाई उद्योग जस्तो चल्नुपर्ने दावी गरेका छन्। हाम्रो देश हेटौडा सिमेन्टको कारखाना जस्तै भएको छ, मेसिन पनि छ, मेन पावर पनि छ, खानी पनि छ, तर बन्द छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले अब बन्ने काङ्ग्रेसको सरकारले शक्तिशाली आयोग बनाएर हरेक काण्डको एक एक छानबिन गर्ने दावी गरेका छन्। पोखरामा भएको सभामा बोल्दै गगन थापाले अबको काङ्ग्रेस नेतृत्वको सरकारले आफू र निवर्तमान सभापति शेरबहादुर देउबाबाटै सम्पत्तिको छानबिन गर्ने घोषणा गरेका छन्। आफ्नो नाता वा कसैको पनि छानबिनबाट पछाडि नहट्ने उनको दावी छ। सभापति गगन थापाले काङ्ग्रेसको सरकारले नयाँ कुनै काण्ड नगर्ने र अरूलाई पनि गर्न नदिने दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता एवं जुम्लाबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार ज्ञानेन्द्र शाहीले चुनाव लड्न आफूसँग पैसै नभएको भन्दै सहयोगको लागि अपिल गरेका छन्। शुक्रबार सामाजिक सञ्जालमा एउटा भिडियो राख्दै शाहीले आसन्न निर्वाचनको लागि आर्थिक सहयोग माग्नुको साथै मतदातालाई आफ्नो खर्चमा गाउँ फर्किन आग्रह गरेका छन्।
कालोबजारी र भ्रष्टाचारीको पैसाले चुनाव जितेर सत्तामा पुग्दा उनीहरूकै संरक्षण गर्नुपर्ने बाध्यता हुने भन्दै ज्ञानेन्द्र शाहीले जनताको सहयोगमा चुनाव लड्न चाहेको बताएका छन्। मसँग पैसा छैन, मैले गाडी हाल्न सकेको छैन, मसँग तपाईहरूलाई गाडी भाडा दिने अवस्था पनि छैन, ज्ञानेन्द्र शाहीले दुखेसो पोखे। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले एकीकृत सुरक्षा योजना अनुसार मतदान केन्द्रबाट मतगणना स्थलसम्म मतपेटिका नेपाल प्रहरीले नै ढुवानी गर्ने बताएका छन्। शुक्रबार विराटनगरमा सुरक्षा निकायहरूसँग निर्वाचन सुरक्षा सम्बन्धी छलफलपछि सञ्चारकर्मीसँग कुराकानीमा उनले यस्तो बताएका हुन्। मन्त्री अर्यालले विगतको अभ्यास अनुसार नै सुरक्षाको घेरा कायम रहने बताएका छन्। मतदान केन्द्र र मतगणना स्थलको सुरक्षामा पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी बल र तेस्रो घेरामा नेपाली सेना परिचालन हुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका विदेश विभाग प्रमुख शिशिर खनालले नरेन्द्र मोदीलाई पठाएको भन्दै सामाजिक सञ्जालमा र केही सञ्चार माध्यमहरूमा सार्वजनिक पत्र आधिकारिक नभएको दावी गरेका छन्। शुक्रबार साँझ अनलाइन खबरसँगको कुराकानीमा उनले भारतलाई पार्टीको तर्फबाट कुनै नेताहरूले कुनै पनि प्रकारको पत्र नपठाएको दावी गरे। मैले भर्खरै मात्रै त्यो पत्रबारे थाहा पाएँ, त्यसमा हाम्रो पार्टी गम्भीर ध्यानाकर्षण भएको छ। विभाग प्रमुख खनालले भने त्यो पत्र फेक हो, हाम्रो पार्टीबाट त्यस्तो कुनै पत्र गएको छैन। त्यस्तै अर्को समाचार, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले चुनावको मुखमा सार्वजनिक गरिएको बीबीसीको डकुमेन्ट्री सञ्चार सामग्री मात्रै नभई भू राजनीतिक चलखेलको संकेत भएको बताएका छन्। शङ्कर पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्, चुनावको मुखमा सार्वजनिक गरिएको बीबीसीको डकुमेन्ट्री केवल सञ्चार सामग्री मात्रै होइन, यो भू राजनीतिक चलखेलको जिउँदो प्रमाण हो। उनले नेपाल जस्तो सार्वभौम राष्ट्रको आन्तरिक राजनीतिक प्रक्रियामा बाह्य प्रभाव पर्ने प्रयास अस्वीकार्य हुने बताए। चुनावको संवेदनशील समयमा यस्तो सामग्री सार्वजनिक हुनु संयोग मात्रै हो कि नियोजित हस्तक्षेप हो भन्ने प्रश्न उठाउनु पर्ने उनको भनाइरहेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले फागु पूर्णिमा होली पर्व मर्यादित, अनुशासित र सुरक्षित ढङ्गले मनाउन सार्वजनिक रूपमा अपिल गरेको छ। निर्वाचनको आचार संहिता र सुरक्षा संवेदनशीलताको कारण जनाउँदै प्रशासनले यस वर्षको होलीमा कडा रूपमा प्रतिबन्धहरू लगाइएको छ। सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालद्वारा हस्ताक्षरित सूचना अनुसार सार्वजनिक स्थानमा होहल्ला गर्ने, झैझगडा गर्ने र मादक पदार्थ सेवन गरी सार्वजनिक मर्यादामा खलल नपुर्याउन भनिएको छ। कसैले इच्छा विपरीत रङ्ग दल्ने, लोला हान्ने, पानीको फोहोरा फाल्ने र जबरजस्ती गर्नेलाई कारबाही हुने चेतावनी प्रशासनले दिएको छ। यसपटकको होली निर्वाचनको समयसँगै जोडिएकोमा निर्वाचन आचार संहिता पालनामा सिडिओ कार्यालयको जोड छ। होलीमा कुनै पनि दल उम्मेद्वारको निर्वाचन चिन्ह, तस्बिर अङ्कित टी-सर्ट, टोपी, गम्छा, ब्याज, मास्क वा लकेट प्रयोग गर्न प्रतिबन्ध लगाइएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सामान्य निर्वाचनको रूपमा लिन नहुने बताएका छन्। काठमाडौँमा भएको नेकपा नुवाकोट काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा बोल्दै प्रचण्डले मुलुकमा अहिले दुई किसिमका अतिवाद रहेको भन्दै त्यसका विरुद्ध लड्न नेपाली कम्युनिस्ट पार्टी खडा भएको बताएका छन्। भदौको 23 गते युवाहरूलाई दमन गर्ने र 24 गते विध्वंस गर्ने दुवै अतिवादका विरुद्ध नेपाली कम्युनिस्ट पार्टी खडा भएको प्रचण्डको दाबी छ। त्यसकारण यो निर्वाचनलाई कसैले पनि सामान्य रूपमा लिनु हुँदैन। त्यस्तै आजको अन्तिम समाचार, निर्वाचन आयोगले यसपटक मतपेटिका सङ्कलनको समय घटाउने र मतदानकै दिन साँझबाट मतगणना सुरु गर्ने योजना बनाएको छ। मतदाताको प्रतीक्षाको समय छुट्याउन आयोगले यस्तो रणनीति लिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताएका छन्। निर्वाचन आयोगले मतदान सम्पन्न भए लगत्तै छिटोभन्दा छिटो नतिजा सार्वजनिक गर्ने गरी तयारी तीव्र पारेको उनको दावी छ। प्रवक्ता भट्टराईका अनुसार विगतका अनुभवलाई ध्यानमा राख्दै यो पटक मतपेटिका सङ्कलन गर्ने समयलाई उल्लेख्य रूपमा घटाइनेछ।